Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला। म पनि फिट एन्ड फाइन छु। हिजोको मासु ल्याएर खायो, बाबाले खायो, मतलब तिन ताल चार ताल खायो भनेर भन्छ होला, एक ताल मात्रै खायो। किन भन्दा दिनभरि माथि नै खाएको थियौँ नि त, माथि नै निताई घरमा खाजा साजा खाँदा यताउता खाँदाखेरि नै अगाएको थियो कि। अनि त्यस पछाडि आएर अनि एडिट गर्दाखेरि यस्तो बिजोग भएको थियो नि। त्यो तपाईँहरूले सबै भ्लग हेरेर तपाईँहरू थाहा पाउनुभयो कस्तो चाहिँ गोसमा जाँदा चाहिँ कति गाह्रो हुन्छ भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यहाँनिर चलाक गरेन पनि कतिजनाले पाइनँ पनि, त्यहाँनिर नपाउँदाखेरि कति चाहिँ गाह्रो भएर, कति चाहिँ नराम्रो, कति चाहिँ रिस उठ्यो होला होइन, कहाँ हुन्छ पैसा, हाम्रो पैसा हो त भनेर भन्यो होला कतिजनाले। अनि अहिले चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि टाउको सोको नुहाएँ, खाजा साजा चाहिँ बिहानै खाएको, अनि बिहानै खाएर अनि घाँस सास ल्याएर त्यसपछि चाहिँ अहिले चाहिँ हामी भनेको चाहिँ निताजी त होइन, अनि त्यहाँदेखि भनिहाल्छु कि निताजी फेरि मुखमै आइहाल्छ, किन भन्दा अब के के सामान ल्याउँदा निताजी भनेर भनिहाल्छ। अनि के ल्याउनु निताजी, यता गर्नु निताजी भनेर भनिहाल्छ, निताजी फेरि मुखमै आइहाल्छ क्या। अनि त्यो कुरालाई छोडिदिउँ। अहिले चाहिँ हामी कहाँ जानु लाग्यो भन्दाखेरि जहिले पनि हाम्रो गाउँघरमा, तपाईँहरूको गाउँघरमा चाहिँ भन्दा पनि प्रायः चाहिँ नेपालीको यो कल्चरमा पर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सबै पाहुनाहरू कोही अब हुन्छ नि त, कोही अब झापाबाट कोही आउँदैछ भने, कतै ठाउँ अरू ठाउँबाट पाहुना आउँदैछ भने, यदि आफ्नै आफन्त आउँदै आउँछ भने चाहिँ हाम्रो भेनाजुहरू आउनु भएको छ। अनि त्यसरी नै आउँदैछ, कोही आउँदैछ भने चाहिँ गाउँघरमा आफ्नो आफन्तमा चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसमा पनि कोसेलीहरू लगेर जानुपर्ने हुन्छ। अनि त्यहाँ खाना पनि खुवाउँछ। अनि त्यस पछाडि त्यहाँ जानुपर्ने, जसरी पनि जानुपर्ने हुन्छ। अनि सबै तल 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 सबै कति धेरै ठाउँ चाहिँ जानु भइसक्यो नि। अहिले चाहिँ हामी, अनि हामीलाई पनि बोलाएको छ, अन्जा दिदीलाई भाका, अन्जा दिदीलाई बोलायो, हामीलाई पनि बोलायो एकैचोटि खाना खानु जानुपर्ने अरे। पर मासु भात चक्क पारेर पेट यत्रो भुक्क फुलिने गरी खानुपर्ने। अहिले चाहिँ हामी निक्लिन लागेको निसादी घर। अस्ति तपाईँले देख्नु भएको छ लोकल हाम्रो कोला सङ्घको निसादी, त्यहाँनिर जानु लागेको। अनि हाम्रो एलिना यता हेर्नु, एलिना यता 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 एकछिन।
कति बज्यो?
एलिना अहिले 10, 11, 11 ठ्याक्कै बज्यो।
कति बज्यो?
11 बजिसक्यो। अब खाना खाने पनि टाइम भइसक्यो नि त। अनि अब हामी निक्लिन्छौँ खाना खाने ठाउँमा। अन्त पनि देख्नुहुन्छ तपाईँहरूले। जहिले मासु मासु, डेली मासु नि साथीहरू यार, मासु नि। हाम्रो एलिना भान्जी चाहिँ फेरि अब तपाईँहरूले अघि नै तल एक ठाउँमा पुगेर आएर, कता पुगेर आयो भन्नु?
उता।
कता?
उताको।
तल? त्यहाँ चाहिँ के थियो?
पानी।
पानी मात्रै? स्प्राइटहरू दिइन?
ए,
दिनु चाहिँ दिएको थियो? दिनु चाहिँ दिएको थियो?
दिनुभएको थिएन कि। आमाले नि चिया खाने भन्नुभयो कि। अनि अर्को तपाईँ हाम्रो आमाले चाहिँ नि
पानी दिनु भन्यो?
पानी मात्रै हुन्छ, चिया नदिनु भन्नुभयो। अनि उयो मैले पनि पानी नि खाएँ, अनि बाबाले र आमाले, अनि त्यो पछि मम्मीले नुन पानी खानुभयो, मैले तातो पानी खाएँ ठिक्कको। अनि उयो मम्मीहरूले पनि नुन पानी खानुभयो। अनि बाबालाई नि मैले नुन पानी मागेँ थोरै, अनि नुन पानी खाएँ मैले पनि। अनि एकछिन बोलेँ।
बोलचाल गऱ्यो त्यहाँनिर, बातचित गऱ्यो।
अनि बातचित बोलेर नि उयो नि।
उयो नि होइन, अनि त्यहाँदेखि चाहिँ घर आयो त। घर आयो, त्यसपछि आउँदा आउँदाखेरि गल्यो, किन भन्दा उकालो उकालो थियो, हिलोहरू पनि थियो पुरै, हिलोहरू, बाटोमा हिलो थियो, बाटोमा पुरै हिलो थियो, झन्डै लोडेन।
बाटोमा त हिलो थियो कि, तर नि हामी नि उता माथि माथि सिँढीहरू हुन्छ नि, त्यताबाट आयौँ।
सिँढी मार्गबाट? त्यो चाहिँ ठिक छ। ल, बाटोमा हिलो छ?
अलिअलि त्यो सिँढीमा चाहिँ नि पानीहरू थियो क्या।
ए, पानीहरू तर चिप्नु चाहिँ चिप्लेन। ल, अहिले कता जाँदैछौँ हामी?
हजुर?
कता जाँदैछौँ अब हामी?
भात खान।
कता?
उता।
उता कता उता?
उता।
उता उता उसलाई थाहा छैन, तर हामीले देखाउँछौँ अहिले। एकछिन ओर्लिनु त। हात आमा खुट्टा छरर निदायो नि एकछिन यहाँनिर बसेको। अनि अब हामी निक्लिन्छौँ भनेर तपाईँहरूलाई थाहा भइहाल्यो। यहाँनिर चाहिँ हाम्रो सुइकी यहाँनिर छ। यहाँ बसिरहेको छ यो फेरि। अनि हिलो फेरि यो चाहिँ हाम्रो घरमा पनि हिलै हिलो क्या त्यो, यो टाइममा त पुरै हिलै हिलो हुन्छ नि त। अनि हिलो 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 पुरै हिलो। तपाईँहरूले हेर्नु आमामा, यो मैले रोपेको यो सबै फुलहरू, यो त यो यसलाई चाहिँ आउटै, हामीले यसलाई चाहिँ उता इग्नोर हानिदियौँ। अनि यो टक्क, यो पनि टक्क फुल यता सरर फुलै फुल हाल्छ। यो चाहिँ ललित दादाले मात्रै हालेको, फेरि अरूले होइन नि। अब चाहिँ खाना खानको लागि पनि चिप्लो चिप्लोमा हिँडेर जानुपर्ने हुन्छ हामी। त्यो एउटा रुँदैछ, भरे आउँछ, भरे आउँछ, त्यो रुँदैछ फेरि। फेरि घाम चरक्क लाग्यो, अघिसम्म लागेको थिएन, अहिले झरक्क लाग्यो। यसलाई यहाँ त छ।
आइज लु आइज। यहाँ छ, यहाँ बसेको छ रुँदै रुँदै। त्यसलाई पनि लिएर आउनु न चप्पल लाएर।
हजुर।
ल अन्त दिएँ। अघि तल मिल्डाटा बढी घरमा गएर आयो त्यही, तर केही खाएन, पानी मात्रै खाएर भने।
पानी।
पानी मात्रै खाएर यसलाई अघि सुनाइदिएछ।
कहाँ चिया चाहिँ खायो, खाएको पानी मात्रै खाएको होइन।
मम्मीले ढाडा यसलाई त्यही सक्दैन क्या, फेरि सत्यता बोलिहाल्छ कि जसले जे भने पनि भन्न सक्दै सक्दैन।
यो फुलको दलान
ल आइज भाइ,
के हो?
ल यसलाई पनि लगेर गएको नि।
नराउने।
हो जाऊ जाऊ, बडालाई पनि लगेर जाउँ। बडाको फेरि यता छ, यहाँनिर यसमा जानुहुन्छ होला बडा चाहिँ। अघिसम्म घाम लागेको थिएन, अहिले एक्कासी घाम लाग्नु थाल्यो।
भात खाएर मात्रै, भात खाएर आउने अनि नजाने रान्टा।
रान्टा जाने, भात खान्छ त रान्टा चलिहाल्ने हो। आज लास्टै ढिलो भयो मलाई, माथि टन्नै काम छ मेरो, टन्नै टन्नै काम छ नि।
टन्नै काम छ भने त अनि म त खेलाउने चिजहरू खेलिहाल्छु।
खेलिहाल्छु लु, हिँड्नु त अगाडि। हो ल आउनु भेनाबाट ब्ल्याङ्गै लोड्छ है। अस्ति हाम्रो कान्छा भेना त आउँदै आउँदै त ब्ल्याङ्गै लोडेर यस्तो टाङ फारिरहेको थियो क्या भेना त, होइन यसलाई
इतना हिला है।
हिँड्नु पनि सक्दैन के हो यस्तो हिलोमा। यति यति मात्रै काटेपछि हाम्रो यो बाटो त ठिक छ, एकदम गुड छ। हाम्रो आमा यहाँ हुनुहुन्छ। अब हाम्रो आमालाई नदेखा भन्दा पनि जहिले देखिराख्नु भएको, हामी निधार फेरि टिलिक्क टल्केर हिँडिरहेको छौँ हामी। हाम्रो मम्मीले चाहिँ फेरि सबै यहाँ अब जति पनि अब पाहुना जाने ठाउँ छ नि त, जुन कि भनेको चाहिँ आफ्नो आफन्त, अन्दाजीको आफ्नो आफन्त, हाम्रो आफ्नो आफन्तमा चाहिँ त्यहाँ चाहिँ जसरी पुऱ्याउने चाहिँ हाम्रो मम्मीले पुऱ्याउनुहुन्छ क्या, चिनाउने अनि ढोकभेट गराउने, अनि फेरि अर्को घर अर्को घर यताउता। अनि हाम्रो भेना र फेरि त्यहाँ अन्दाजी मात्रै जाँदा फेरि अलिकति अप्ठ्यारो हुन्छ, मम्मीले लगिदियो भने चाहिँ अलिकति सजिलो हुन्छ कि कस्तो
चप्पल चप्पल कस्तो लाग्छ?
कि कस्तो भन्छु?
ठिक छ, ठिक।
ठिक छैन अँ भन्नु न, छैन
लानु पऱ्यो नि त,
ठिक छ ठिक छ। अरे छोरीलाई घुमाउँदै अब पुरानो भइसक्यो भने तर घुमाउनु त पऱ्यो फेरि होइन म मेरो फेरि पछाडि नै भइसक्यो, म त अगाडि आउँदैछ होला भनेको त।
छोरीलाई लानु पऱ्यो त।
एकपट्टि कस्तो चाहिँ धेरै उयो लागिरहेछ, कुहिरो लागिरहेछ, एकपट्टि चिज उ त्यो भएर आइसक्यो पुरै, त्यतापट्टि त घाम छैन। अनि हाम्रो जुन घुमाटारमा चाहिँ सुरज उगेर आए, अनि यता पछाडि पनि छैन, यता माथि नि हेर्नु हुन्छ सबै ठाउँमा कुहिरै कुरा लाग्यो लाग्यो
त्यसै हिलो झ्याप्पै लाग्छ।
लाग्यो है त। खाना खानुभयो? खाना खान लागेको छ यता पनि हामी खाना खान लागि जाँदैछौँ सबै। ल र र र। आमामा अस्ति धेरै कति धेरै थियो यहाँ पर जङ्गल, त्यो सबै मिसिनले फाँडा नै हानेछ। हेर्नु ल यहाँ झ्याप्प यो यति मात्रै टार्दा यस्तो, त्यो चाहिँ अलिक भिराल भिराल, तर पनि त्यहाँ नि बनाइदिएछ क्या सबै मिसिन हालेर। हाम्रो त के के हो के के मिसिनले हानेर आजभोलि। अस्ति कोला खाएको चाहिँ यहीँ तलतिर हो नि दाजु, यहीँ त यहाँ हो क्या कोला खाएको।
नमस्ते गरेको आमालाई।
त्यहाँ नमस्ते गरेन आमालाई, फेरि अन्दाजी फेरि बिर्सिन्छ है,
ल ल
बिर्सिन्छ। लु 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 अलार जान्छ ओह्रालो जान्छ। ल दर्शन नमस्ते आमा।
दिदी नमस्कार। लु जाउँ अब सबैजना।
ल यता नि
नमस्ते बडी।
नमस्ते बडी।
नमस्कार जय जय होस्।
ल ल अब भिनाको टर्न
सबैभन्दा ठुलो जेठी बडी हो नि त ऊ।
अब कसरी गरेर नि यसलाई पनि पुगिरहेछ फेरि।
जेठी बडी उही हुन्। जेठी बडी।
दर्शन नमस्ते। अब यो सानो मान्छेले अब यो नमस्ते गर त फेरि बडीलाई। ओइ टुइक कहाँ बडीलाई नमस्ते गरेको?
जा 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 भयो।
नगरेछ भन्दा नगर्ने।
मैले दुइटा लुगा डोराउँ ल।
ल अब लुगा फेरि पानीले कुटेर कुटेर लुगा त धुको धुको फेरि सुकायो, फेरि त्यो टी लागेर अचम्मै लाग्दछ, त्यस्तो हुन्छ क्या। ल
के नानी हो?
ल यहाँ अब पस्यौँ हामी सरा सरा र सरा र।
आम्मामा नाति त यो चाहिँ ठुलो छ, ठुलो भयो,
नमस्ते बाजे, नमस्ते
ठुलो अग्लो भइसक्यो त।
नमस्ते बाजे।
मामा ऊ अङ्कल
ल नमस्ते निशा दिदी।
नमस्ते आमा मेरो भाइ।
ल हाम्रो आइसक्यो, टाल आइसक्यो त्यहाँनिर छ्याप्पै।
ल बाबाले नमस्ते गरे।
आउनु साथै फ्रुट्स पो छ त यहाँ त नि।
लु खा खा गरिसकेको भाइले ठुलो भाइले।
ल खाए खाए।
हाम्रो बाजे फेरि बाजेले पनि फ्रुट्स खाँदै हुनुहुन्छ। के खानुभएको तपाईँले? आँप। आँप तपाईँको यो चाहिँ झापाबाट आएको आँप। ल आशीर्वाद मेरो भान्जा, ठुल्ठुलो हुनु।
ए दाजुलाई एक एक अङ्कल।
अङ्कल नमस्ते।
दिदीलाई गर्यो।
ल दिदी होइन हौ, छ्यामा।
छ्यामा।
घरमा गएर आउने,
छ्यामा हो त कहाँ दिदी हो त? ल यता हाम्रो जेठा भान्जा CR7 कता गयो?
घरमा गएर आउने, के लाउने?
नमस्ते। फेरि बढाल्दैछ घर।
बहिनी के फेरि नल्याउँदा रुन्छ नि अङ्कल, लैजा लैजा भन्छ।
ल कुन खाने खान्छ? मैले पनि एउटा तान्छ।
खै त्यहाँ छोड।
त्यस पछाडि निशा दिदी जान्छ, कहाँतिर जान्छ जान्छ।
त्यो त्यो अमिलो एउटा मात्र सानो।
ओहो भान्जाले धुन उडायो नि हौ। यतिको चाहिँ हुनु पऱ्यो भान्जाहरू भएपछि। के
ललित दाजु भन्ने।
अहिले ओको ब्याक टु हुन्छ भन्छ फेरि अहिले।
अङ्कल नमस्ते।
ल आशीर्वाद मेरो भान्जा। खै मलाई चाहिँ अब आशीर्वाद ठुलो बनाउनु भान्जा। ल मलाई बिर्सिहाल्यो क्या झन्डै।
सानो खालकै।
भन्नुहोस् त बाजे।
म केही भन्छु।
भिडियोमा दिएको रहेछ, भिडियोमा कहाँ पुग्यो पुग्यो।
त्यहीँ पुगेको छैन, यहीँ छ हौ।
यहीँ छौ रहेछ नि।
यतातिर राखिदिउँ। अब चाहिँ हामीले साइडले चाहिँ खाना अब खान पर्ने हुन्छ, हामीले हात त धुनु पर्ने हुन्छ, तर पहिला चाहिँ यहाँ टक्कसँगले यहाँनिर अब यो त भारमा अब उनीहरूले खाने यो चाहिँ अब पछि कहिले हुन्छ।
मेरो अनुहारमा देखाए।
अनि यहाँ पापड सागसँग मिसाएर, यो सागसँग मिसाएर
हामीलाई चाहिँ साग र भात। आज चाहिँ हामीलाई साग र भात मात्रै दिने अरे भन्न, मासु लुकाएर राख्ने अरे भन्न।
साग र भात लुकाएर राख्ने। यो चाहिँ मासु चाहिँ सब लुकाएर राख्ने र तर हेरौँ अहिले मासु छ कि छैन भनेर। यो चाहिँ फेरि हाम्रो यो चाहिँ जहिले पनि छाला हुन्छ, यो चाहिँ के को छाला भनेर भन्नुहुन्छ, यो चाहिँ मुर्राको छाला हो। मुर्रा भने तपाईँले चाहिँ भैँसी भनेर तपाईँले चिनिहाल्नु होला। खाना पस्किनै हुन्छ यहाँनिर। खाना पस्केर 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 हामीलाई सबैलाई पस्किनुहुन्छ। हामी चाहिँ पहिला चाहिँ हात धुौँ, हामीले यतापट्टि खाँदैनौँ, हामी खाने भनेको चाहिँ यताभित्र चाहिँ एउटा कोठा, त्यसमा खानुपर्ने हुन्छ। यता हो त्यो कोठा चाहिँ, यहाँ हो त्यो कोठा चाहिँ।
कहाँ जाने?
हात नधुको,
आजको
हात धुनु नधुको नि त हुँदैन नि त। यहाँ चम्चीले खान्छ, चम्ची कसले खान्छ? हेर्नु त यहाँ हात यसो रट्टै धुने। हात धुको, हात धुनु। ए अघि धोइसकेछ, धुनु ल। मासु भनेको चाहिँ हातले खानुपर्छ, त अब चम्चीले खाँदैन त। चम्चीले खाएपछि के हुन्छ भन्दाखेरि अलिकति नराम्रो हुन्छ कि, नमजा आउँछ। यता कतापट्टि बस्ने?
जाऊ।
ल यतापट्टि बस्नुहुन्छ होला। कतापट्टि बस्नु? म चाहिँ कतापट्टि बस्नु?
यता। यो जाऊ।
नानी पनि यता छ।
त्यतै हो। ल ए पछाडि छिर्छ क्या हौ,
बाबासँग बस्ने
कता कता बस्ने?
मामा चाहिँ कहाँ भन्नु?
म यतापट्टि साह्रै यतापट्टि बस्छु। ए अप्ठ्यारो हुँदो रहेछ। यहाँ राखिदिउँ।
ए,
ल खाना आइसक्यो हाम्रो। अब कस्तो भिडियोपट्टि चाहिँ अप्ठ्यारो गरिदिएको।
अप्ठ्यारो भयो कि तर आउनु।
यहाँनिर खाना आइसक्यो हाम्रो नितातिर, अन्जातिर बेनाको मुखमा चाहिँ निताइदिनु आउँदो रहेछ, किन भन्दाखेरि त्यहाँ बसेर सामान माग्दा माग्दा गयो निताइदिनु भनेर निताइदिने आउँछ। चम्चीले भेनाले चाहिँ, भेनाले चम्चीले, अन्जा दिदी
म हातले नै।
हातले नै हुन्छ, हातले राम्रो हुन्थ्यो होला त भेना। अनि मम्मीको त्यो त मम्मीको पो त, तिम्रो भाग त आउँदैछ त अब। ल हाम्रो भान्जाले ल्याउँदैछ है, भान्जा चाहिँ यतिको हुनुपर्छ है। ल यतिको छोराछोरी चाहिँ यतिको बढिसकेपछि चाहिँ काम गर्न पर्दैन आमाले, छोराछोरीले, नत्र पहिला चाहिँ आमाहरूले गर्नु पर्थ्यो नि त। मेरो पनि खाना आइसक्यो। अब हाम्रो भनेको वेटिङ फर मासु। मासु नआइसकेपछि खानु हुँदैन नि, फेरि यहाँ सुरु गर्नु हुँदैन क्या।
त्यसमा के लाग्छ त्यो पनि।
कि होइन यसले
यो चाहिँ के मकै के फुल हो?
म के हो?
मकै चढाएको भने त एउटा मकै चढाउँदा जस्तो हुन्छ हाम्रो।
के को फुल
टक्क यो चाहिँ बिच थाम्नुहुन्छ, त्यसमा टक्क लगाएपछि मकै त्यसमा चढाएपछि खानु मिल्छ यसरी टक्क लगाएपछि।
ल बहिनीलाई
मलाई
ल थोरै आइसक्यो त, धेरै आइसकिसक्यो, धेरै मासु नै आइसकिसक्यो एकैचोटि।
सुरु गरौँ भने
होइन, अनि मासु आएको छैन,
सुरु गर्नु।
दाल मात्रै तप्दैछ नि, दाल भर्खर आउँदैछ।
खै 12 बजी।
त्यहाँ राखिदिनु। सुरुवाती दिनहरू गाह्रै छ नि। ल अब चाहिँ हाम्रो भान्जाले ल्यायो, हाम्रो मासु पनि आइसक्यो। सबैलाई के एकवटा लु मम्मी निकालिदिनु त, कि आफै निकाल्नु पर्ने, आफै टिप्नु पर्ने। ल एउटा टिपिहाल्नु न त, एउटा टिपौँ। अब चाहिँ हामी अरू निसादीहरूले चाहिँ भरे खानुहुन्छ होला, हामी चाहिँ अब खानाको लागि रेडी भइसक्यौँ। ल अब सुरु गरौँ है आफ्नो। त्यो चाहिँ के हो तपाईँको?
पापा।
पापड। त्यो चाहिँ पापड चाहिँ नखाइकन फेरि पापडले चाहिँ पच्ने काम गर्छ भनेर भन्छ कि, त्यो भएर पापड चाहिँ प्रायः जस्तो जसले पनि गर्दाखेरि पापड हुन्छ। पापड कि त खोक्रे भन्दा नि त्यो चिप्स अनि त्यो अरू अरू धेरै कुराहरू हुन्छ कि त्यसमा। यहाँ चाहिँ हाम्रो अर्को यो, यसले पनि धेरै काम गर्छ। भान्जाले पानी ल्याउन लागिसक्यो,
पानी होइन गिलास।
गिलास ल्यायो अनि पानी त त्यसमा लाउने हो।
ए भगवान्, भिडियो भएर खाइसकेर बनाएको।
खाइसकेर त्यो हड्डी परेछ त्यहाँ बनाइसकिसक्यो।
भनिसकेको
हाम्रो गरौँ तपाईँ चाहिँ काम।
मलाई खै पानी
हुन्छ हजुर, ल्याउँदैछ। पानी खाँदा हुन्छ नि त।
कोक, हामी चाहिँ पानी भनेको कोक रहेछ।
यो यसले सानो काट्छ
त्यो चाहिँ के हो?
कुखुरा।
कुखुराको यो चाहिँ,
लगाए कान्छी के अरे कान्छी लगाए कोक पसिदे।
यसलाई चाहिँ कुखुराको
उसलाई भिडियो बनाउनु भ्याइ नभ्याइ छ हो।
रोस्ट हो होइन भाइ? जहिले जस्तो जे गरे पनि मैले भ्याउँछु क्या।
चिया छोड्नु बहिनीलाई त्यो पानी। ए कोक अहिले त्यो त ती राख्नु नि, पानी सार्नु थाल्छ फेरि। अङ्कलहरूले कोक खानुहुन्छ नि त।
कोक सार्दैन नि, यो फ्याँकेर।
त्यो पानी
म चाहिँ खान्न।
अन्त दुईवटा मासु जोडियो त नि।
मासु जोडियो? के भएर जोडियो त?
एउटा भैँसीको एउटा कुखुराको।
ए राँगा भन्ने नि भन्ने नि।
भैँसी भन्नु राँगा भन्नु एउटा अन्त
तर च्याट पर्छ छोरो छोरा। म चाहिँ नखाने, मेरो पानी
किन? तातो पानी ल्याइदिउँ काकी, मन तातो छ।
पानी
ओ नानी, यहाँ मन तातो पानी ल्याइदियो आमालाई।
चिसो पानी खाने।
चिसो पानीले खानु चाहिँ हाम्रो मम्मी चिसो पानी मात्रै खान्छ जहिले।
छोरै
त्यस्तै खाने अरे। पानी तातो चिसो खाने रे हौ।
होइन, चिसो हुने, मलाई चिसो मिठो लाग्यो।
बा स्प्राइट खान्छ भन्छ। स्प्राइट छ नि, स्प्राइट खाने को खान्छ?
हुन्छ हुन्छ,
पानी खाने नि।
हुन्छ त नि।
कहिले कहिले खान्छ नखाने।
ए आज चाहिँ नखाने, कहिले काहीँ खाने र आज चाहिँ नखाने।
ए आज चाहिँ नखाने अरे।
कहिले कहिले खान्छ, मलाई त खासै।
खानु नि आज नि।
कसो भयो नि? नुन खोर्सानी
एकदम ठिक,
एकदम गुड छ।
सब
खानु खानु।
निशा गुरुङको चाहिँ मुख अनुसारको हात पनि छ है भन्ने।
मलाई त देखाउनु।
हो नि,
भन त खोइ भनेको
खै त अनि दुईजना।
उहाँले भन्छ त नि।
तारा, ओ तारा, खै बेहुला बेहुली
बेहुलो बेहुली नआउने रे,
नआउने रे हौ बुहारी, बिरामी बिरामी भयो।
के भयो?
धामी ल्याऊ भनेको नल्याउनु मम्मी भने फेरि क्रिस्चियन रहेछ नि त।
ए
त्यो भएर क्या उता अग्नेत पनि जानुपर्ने, पेट्रोल छैन बाइकमा भनेर नगएको।
पेट्रोल अब मलाई चाहिँ भयो।
यहाँ टिपेर खानु ल अन्जा ज्वाइँ पापड।
ए त्यसमा रहेछ।
पापड खानुपर्छ।
अँ त्यो भएर चाहिँ अब
खै चाहिँ खाएको खाएको छ सबैले।
पुगेको।
पुग्यो भने कहाँ खान्छ?
अगाडि अगाडि भरि नै भण्डारै भण्डार छ, जे खाइ नि भयो। खाउनु खाउँ होइन, खाएर रान्टा पनि जानुपर्ने। थाहा तिमीलाई? थाहा तिमीलाई रान्टा जानुपर्ने? अनि
उही पोहोर जस्तो बोईलाई हुन्छ ल्याउनु
चाँडै दुखाउँछ होला हौ।
कता दुखाउँछ।
भरे आउने भने मात्रै यहाँ जानु पऱ्यो नि, भरे आउँदैन भने त राति राति हुन्छ अनि कहाँ हिँड्नु त।
आमै खाना छ नि भर्खर खाने।
अब अलिक हटाउनु
भर भर खाँदैछ नि।
नाइ भनेको
मलाई चाहिँ भयो।
थोरै थोरै खानु, अलिकति मात्रै थपेको जस्तो भयो।
भन्नु भयो भयो भन्नु।
म त भयो, म त खाएँ भने हुँदैन।
ल्याइसकेपछि मलाई थपिराखिदिनु।
अब अलिकति भयो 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 भयो।
ए पापड चाहिँ लान्दा भयो अब।
यति खाले चाहिँ आनन्द हुने भयो अब। थोरै मात्रै। अब अलिकति।
लान्दा भयो।
भयो भयो भयो, अब लान्दा हुन्छ। त्यो अचार अब काम छैन हामीलाई। दाल ल्याउनु ल, दाल। त्यो दाल यहाँ लाउनु ल। अब लियो भने ल्याइहालेन हाम्रो दाल अब।
आफू त फेरि मासु लभर पर्यो, मासु नखाइकन चाहिँ दिनै नबित्ने क्या। निसा दिदी र अन्जा दिदीहरू आउँदा चाहिँ जहिले पनि मासै हुन्छ र घरदेखि वरपर छरछिमेकमा पनि जहिले पनि हाम्रो अन्जा दिदी आउँदाखेरि चाहिँ जहिले पनि बोलाउनुहुन्छ र मासु खानको चाहिँ जहिले खाँदा खाँदा खानु पर्ने क्या, बोलाउँछ, बोलाएपछि खानु जानुपर्छ। अनि धेरै खाइन्छ 3 थाल चाहिँ।
ल खाना खाइयो, झ्याप्प पारेर खाइयो, अलिअलि होइन, धेरै होइन, थोरै होइन, अलिकति खाइयो। त्यस पछाडि अब जानुपर्ने रान्डारतिर। सबैजना यहाँ हुनुहुन्छ। निसाइदिनु यहाँनिर। अब के गर्ने, खाइसकेपछि धुनु पऱ्यो। अरू सबै यहाँ हेरिबस्नु, सबैजना आउँछ हेर्ने। बाख्रा तल करा करा छ, बडो यहाँ हुन्छ, घाँसमा हिँड्नु भयो। निसाइ त भाँडा माझे माझे हाम्रो मम्मी त्यहाँ बसिरहेछ। ल अब चाहिँ हामी एलिना र म चाहिँ गएको, हजुरहरू बस्नु होला। ल एली, जेनिफरलाई थोरै एउटा गिफ्ट पनि छ अरे। बडे बडे गएको, पानी पर्न थालिसक्यो क्या। अब एलिना र म चाहिँ एलिनालाई फेरि माथि छामा घर जानु मन लागिरहेछ हो कि भन्नु त ल। छामा घर जानु मन लागिरहेछ अरे, छामा जाँदा घर जानु मन लाग्यो। ए ल, यो चाहिँ मेरो मोबाइल चाहिँ नि एलिनाले बोकिरहेछ। झ्याप्प खाइदिएको, हिँड्नु नि यस्तो अप्ठ्यारो हुने क्या। ला ला ला। मेना त्यहाँ बसेर हेर्दै हुन्थ्यो, फेरि स्याट्टै लुकिहाल्नु भयो। यो हेर्नु, एउटा घर छोडिरहेछ सबुल भाइहरूको, सबुलहरूको भाइहरू भन्दा नि विमल दाईहरूको। विमल दाईहरूले हेर्नुभएको छ भने चाहिँ मिस you my घर भनेर भन्नु होला कमेन्ट बक्समा है। कति फोन आइसक्यो यहाँ, हेर्नुहोस् न, यहाँ फोन आइसक्यो। दाईको गाली खान्छ है अब। हेलो हेलो, ए हामी एलिना र म अब 10 मिनटमा आइपुग्छौँ। 10 मिनटमा आइपुग्छौँ। कलिगाउँ, कलिगाउँ। ल आयो, आयो हामी। नमस्ते, नमस्ते हजुर, नमस्ते स्याजलो दर्शन, नमस्ते। ज्वजलपा है त। गुड। ल हानी हो, ज्वजलपा नि हानी यतातिर पनि। फोन गरेर जेनिफरले फोन गरेछ। त्यो पनि हाम्रो एलिना कहाँ आइपुग्यो भनेर भेट्नको लागि हतार हतार तमार भएर बसिरहेको रहेछ।
कहाँ पो भन्नुभयो तपाईँले?
कलिगाउँ भन्दा मैले ढाँटेँ क्या, ढाँटेँ क्या।
कलिगाउँ भनेको
माथि हालिसक्नु भरे देखाउँछु। अनि हेर्न मकै एउटा ठाउँमा त छैन, कतै छैन, यताउता कतै छैन त, यहाँ एउटा मात्रै छ सेटिस तरिकाले। यो चाहिँ बडोहरूको हो कि, बडोहरूले यसरी लाउनु भएछ क्या। कलिगाउँ भने कहाँ हो नि? हेर्न, हेर्न, कलिगाउँ भने चाहिँ नि ऊ माथि, ऊ माथि हेर, ऊ माथि, ऊ माथि यो ठ्याक्कै यो छ, यो अलिअलि एउटा घर छ नि, ऊ माथि घर, यहाँ घर एउटा छ नि, यो हो, त्यो चाहिँ कलिगाउँ। थाहा भयो, देख्यो? देखेन तिमीले, भरे मात्रै देख्छौ। यिनीहरू हिलो चाहिँ लास्टै छ है, हिलोमा लोट्छ नि फेरि, ए लोट्छ, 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 लोट्छ। अनि खाना कस्तो थियो आज? मिठो थियो? अलिअलि मात्रै खायो त तिमीले त अनि। किन थोरै खाएको नि?
एकछिन खाएको थोरै।
थोरै खानु त भोक लाग्छ नि फेरि।
मिठाई खाइहाल्छु।
यहाँ फेरि उठाइ ल, मिठाई खानुपर्छ माथि गएपछि। घर किन आयो भनेर भन्दा चाहिँ घरमा आएर चाहिँ के चाहिँ हामीले ल्यायो भन्दाखेरि यहाँ आउनु त। जेनिफरलाई खै के छ? यो छ जेनिफरलाई। यहाँभित्र के के छ खै नि, के के छ खै नि?
भित्र एउटा घडी छ कि, त्यो चाहिँ जेनियालाई, अनि यो ब्याग चाहिँ जेनिफर दिदीलाई।
पर्ख देखाउनु त। यो चाहिँ जेनिफरलाई ल्याइदिएको, बाबाले ल्याइदिएको?
होइन।
तिमीले नै?
जेनिफरलाई ब्याग ल्याइदिएको।
कसले, बाबाले ल्याइदिएको कि कसले ल्याइदिएको त?
यो मम्मीले।
ए, मम्मीले। ल, जान्छ, देखाउनु त ल।
ल अनि ब्यागमा लाउनु पर्छ अनि जानुपर्छ। यहाँ चाहिँ ब्याग हाम्रो जेनिलाई स्कुल।
यो घडी हो।
खै घडी चाहिँ नि घडी सानो घडी छ त्यहाँ।
सानो घडी। जेनियरलाई अनि यो ब्याग चाहिँ मलाई चाहिँ होइन क्या, मेरो त भित्रै छ।
जेनिफरलाई त्यो ब्याग चाहिँ भयो। लु लगाएर आउनु ल।
ल।
आफै बोक्ने कि त्यतिकै बोक्ने कि यहाँ ब्यागमा बोक्ने?
मामालाई देऊ, मैला पर्छ।
आउनु छिटो। छिटो लाउनु ल छिटो। लाउनु आउँदैन के हो?
लाग्दै लाग्दैन त।
फेरि चेन छुट्टिन्छ है, चेन छुट्टिन्छ है, चेन छुट्टिन्छ है। ए ठिकै छ। यहाँ छ अर्को। यहाँ लाउनु त।
जेनिफर दिदी कि बहिनी हौ?
दिदी होला नि।
दिदी हो मेरो।
दिदी होला महिना है कतिले। ल ल लाग्यो अब घरबाट ट्याक्क सामान बोकेर। यो चाहिँ फेरि जेनिफरलाई दिनुपर्ने एलिनाको तर्फबाट भनौँ न। यताबाट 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 कहाँ उतै गएको फेरि? अब हिलो त बन्दै गर नि अब। अब त हिलै बारीमा छ नि। लु यता यता यतातिर। हजुर कोदोको पिठो? अह गाउँको चाहिँ छ। 180को 2 केजी।
180को 2 केजी?
अँ त्यही प्याकेटको हुन्छ। हजुर
1 केजीको प्याकेट हुँदैन?
अँ 2 केजीको मात्रै हुन्छ। ल्याउनु ल्याउने भने भन्नु है। ए ल भरे फोन गर्नु अरे। अनि फोन गरेपछि के हुन्छ त्यो ल्याउनु पर्ने। म रान्डर गएपछि जहिले पनि सामानहरू ल्याउनु पर्ने हुन्छ कि जहिले पनि। म हिलो हेर्न हिलो कस्तो छ। म जहिले पनि रान्डा जाँदाखेरि कोही न कोही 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 न कोही एक दुईजना जसको भयो नि सामान चाहिँ जहिले ल्याउनु पठाउँछ पठाउँछ मलाई। हो प्र्याक्टिसमा आइसक्यो यहाँनिर। यसरी हिँड्नु जान्न भन्दा प्ला चिप्लेर लोड्छ। बाइक नि पछिन्छ, यहाँबाट पछ्रियो भने बिग्रिन्छ लुगा है, लुगा बिग्रिन्छ, के के सबै कुरा बिग्रिन्छ क्या। बाइक लोड्यो भने बाइक पनि ड्यामेज हुन्छ, स्क्र्याच हुन्छ, धेरै कुराहरू हुन्छ क्या। त्यो भएर हिलोमा चाहिँ नकुदाउँदै बेस्ट हुन्छ। अब यहाँनिर हेर्नु गाडीको लागि बाटो हिँड्नु चाहिँ शङ्कर दाइले ट्याक्क सानो बनाइदिएको। यहाँ चाहिँ हिलो हिलो थियो क्या अस्ति दिन, फेरि ट्र्याकै बनाइदिएछ नि यो गाडी हिँड्ने ट्र्याक, थोरै ट्र्याक सट्टै जाने खालको। किरण बुढोको पनि घर यही हो, हाम्रो एउटा किरणनी भाउजूको पनि घर पनि यही हो। हेर्दैछ भने यहीँ होला घर चाहिँ यस्तो छ है। किरण दाईको बिहे गरेको छैन नि त बुढोले, बिहे गरेपछि यही घरमा बस्नुपर्ने हो है। घरबाट हिँडिसक्यो पुगिहाल्यो माथि रान्डर, बिचको भ्लगै नबनाइदियो क्या। हो बल्ल बल्ल हिँड्दा हिँड्दा पक्का लागेर आइपुग्यो। एल्ना उता हिँड्दैछ, कुदै कुदै लोड्छ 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 है। दुईवटा कलौट छ यहाँ सुतिरहेको छ। लोड्छु है ल, आशीर्वाद चाहिँ ठुल्ठुलो हुनु थिएँ। ल हामी दुइटा यो पनि आएको छ है बेच्नुको लागि राखेको। कहाँ छ त एल्ना? यता यता Jennifer, where is Jennifer? Where is now?
कान्छी मान्छेले काखमा नानी बोकिरहेको थियो कि खुवाउँदै थियो नानीलाई।
ए कता छ नि देखिन, लुगिरहेको छ मलाई थाहा छ नि। कहाँ छ कहाँ छ कहाँ छ? खोज्नु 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 यहाँ खाटमुन्डला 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 छैन छ, खाट पनि छैन। यहाँ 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 यसलाई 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 माथि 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 यहाँ माथि यहाँ यहाँ।
को हो? जेनियर पो रहेछ।
खै दिदी खै?
तपाईँले देखेन मलाई।
मैले देखेन त, यसलाई देखेँ। जेनिफर कहाँ गयो? खोज्छु
मलाई थाहा छ जेनिफर कहाँ छ भने।
खोज्नु।
जेनिफर पनि खोज्छ अरे।
भेटेन? कहाँ रहेछ? यहाँ लुकेर बसिरहेको रहेछ। ल जेनिफरको सरप्राइज लु दिनु त। ए ल जेनिफर सरप्राइज लु। ल
जेनियरको पनि छ त।
जेनिफर जेनी यहाँ आउनु न छिटो।
ठुलो चेनमा नि।
अँ जेनिफर पनि आउनु त छिटो यहाँ। एलिनाले के ल्याएको थियो यहाँनिर? निकाले निकाले। जेनिफर कहाँ गयो नि? भाइलाई दिन पहिला। भाइ तिमीलाई घडी thank you भने खै।
Thank you. Welcome.
ल ल दिनु है।
ल गाडी कसको छ म भन्छु नि।
Thank you.
Thank you.
ल दुईजनाले दिइसक्यो, यताउता साढा साढा भइसक्यो। दिइसकेपछि अब के गर्नु त, अब मजा आयो होला। यहाँ दुईजना कुदैछ, दुईजना हो, मजा आयो होला। खै एकचोटि देखाउँला मजा, दुईजना मजा आयो छ। कतिको मजा लागेछ? त्यो त केटीको हो नि त हो भाइ। त लाउ न हातमा, हातमा स्याट्ट लाउनु त। खै म हालिदिन्छु। ल
भाइको दुईटा घडी भयो।
यहाँ तल हाल्नु ल। जेनिफर हालिदिनु त। यसरी रट्टा हाल्ने, यहाँ ट्याक्कै गर्ने, तान्ने हो यहाँनिर। अनि यसरी स्याटलाको लाउनु ल।
लगाइदिएको मैले।
भयो ल, त्यहाँनिर लगाइसक्यो जेनिफरको। कस्तो लाग्यो?
यो बज्दैन त जेनिफर दिदी।
कस्तो लाग्यो भन्छु? राम्रो छ कि छैन?
राम्रो।
त्यो सकिरहेको छ चार्ज। केटाकेटीको नि रमाइलो छ है, रमाइलो छ। के भन्नु मैले यहाँ अगाडि हेरौँ ल। ट्याक्क हामी त आज नि कडा देखेर चाहिँ यहाँ कतिजनाले चिन्छ होला कहाँको भनेर हो। अनि यता टक्क चिनिसक्यो होला, यो त लाउनै पऱ्यो। दादा ह्यान्डसम देखेर चाहिँ आम्मा, ह्यान्डसम नभएको दिनै छैन क्या। यत्तिकै दोकानमा बस्यो भने कति केटीहरू पटिन्छ यहाँ। आएर दिनभरि काम गरियो, गर्दा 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 चाहिँ फेरि फुर्सदै नभएर क्या।
गफ दियो नि 1 बजी आएर,
के
1 बजी आएर गफ दियो। को कसको मुखमा चाहिँ पानी आइसक्यो होला यो चटपटे देखेर।
त्यो चाहिँ केलाई कसलाई?
भ्युजरहरूलाई, सब्सक्राइबरहरूलाई, हेर्ने भिडियो हेर्नेलाई।
भ्युजरहरूलाई, अलि एउटा लिनु त नि।
वा खायो,
खानुभयो? खानुभयो रे?
अलिक खाएको छैन रे। ल गम्मे खाइसक्यो ल।
अब म खान्छु ल।
ल खानु भयो होला नि त मुखमै गम्मै। आएर दिनभरि काम गरियो, त्यस पछाडि खानाको लागि चाहिँ हाम्रो फेरि भेला सैतानहरू भेला भइहाल्छ फेरि। यहाँ एकजना छ, अर्को पनि तपाईँलाई
आइदिनु पर्यो, खाइदिनु पर्यो भन्छ अनि केटाकेटीको र इच्छा पुरा गरिदिनु पर्यो, के गर्नु?
नाम लिएर सोध्नु
नाम लिया सैतान हाजिर। तपाईँलाई अर्को पनि दिएको छ यता। कहाँ कहाँ छ?
सकिसकिसक्यो।
एक बोर्डको थियो, मैले यहाँ सुरु गरेँ तर ऐ खाइसकेको कति छिटो होला। यहाँ अर्को छ, यता यता आउनु भन्छु। ओइ यो चाहिँ फेरि सर चाहिँ फेरि के उ त्यो हो के हो? ए नेमार यस्तो यस्तो गर्छ तपाईँ। नेमार त हारिसक्यो ल। ल मेरो पनि यहाँ छ। आज चाहिँ साइराले अलि थोरै राख्यो, किन भन्दाखेरि हामीलाई यति धेरै धेरै दिएछ। साइरा चाहिँ थोरै राखेको छ, अस्तिको भन्दा थोरै राखेको छ।
कमाइ गऱ्यो नि त, कति धेरै काम गरेको थियो यिनीहरूले है दिदी।
यो चिनीको प्याकेट चाहिँ पुरा यो र मैले यो केटा र मैले गरेको अघि भरि गर्दा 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 वाक्क दिक्क लाग्ने गरी चाहिँ हामीले गऱ्यौँ। त्यस पछाडि खानाको लागि चाहिँ पुरा हामी यस्तो छ है। ए उता त दिने रहेछ त, मैले उता दिने रहेछ क्या।
यस्तै छ।
ल ल ल सब्सक्राइबर ल खाऊ खाऊ खाऊ।
आ भन्दै होइन।
पानी आइसक्यो हौ त्यो सब्सक्राइबरको।
कसले खान्छ? पानी त आउँदै गर्छ नि। कसले खान्छ? कसले खान्छ? कसले खान्छ? ल यता खायो, उता खायो, यता खायो, यता खायो, ल खायो, ल ल खायो ल। नहान्नु अहिले हान्छ नि यो फोन खाने बेला त नहेर्न फोन। एनी टाइम फोन चाहिँ हामी हेरे हेरे गर्छौँ। उपर त करा करा उयो के खेल्ने के साह्रो कराउँदो छ। फटाफट खेल्नु नि मजाले।
कस्तो छ त मैले बनाएको चटपटे?
ठिकै छ। यसमा अलिकति के मिलेन भन्दाखेरि अमिलो अलिकति मिलेन।
मिठो? अम्लो धेरै हाल्नुहुन्न क्या?
अमिलो खानुपर्छ त, कस्तो कुरा आएको।
अमिलो खाने भने नि यतापट्टि सेतो सेतो दाँत दाग आउँछ नि, दाँत त्यो कस्तो दुख्छ नि अमिलो खाएन भने। त्यो खाएन भने चाहिँ यस्तो यस्तोमा त्यो यतातिर मुखमा घाउ आउने समस्याहरू हुन्छ क्या, त्यो अमिलो चाहिँ खानै पर्छ।
मेरो चाहिँ फेभरेट भनेर धेरै कुराहरू छ, त्यसमा चाहिँ जे पनि हुनसक्छ भनेर तपाईँले सोच्नुहुन्छ भने चाहिँ दुईवटा कुरा चाहिँ फेभरेट होइन, मेरो धेरैवटा फेभरेट छ। त्यसमा चटपटे पनि एउटा भयो भने एउटा चाहिँ मासु भइहाल्यो, अरू अरू पनि धेरैवटा छ, तिते करेला पनि भयो भने अरू अरू धेरै चाहिँ छ। तर मलाई चटपटे दिनमा एकचोटि खानैपर्छ कि नखाइकन चाहिँ मलाई मनै के हो के हो, के खाइनँ कता भुल्यो के भयो भन्ने मलाई लागिहाल्छ चटपटे खाएको खाएको। फेरि
मात्रै खाएको थिएँ, चटपटे मात्रै खाँदा खाँदै हाम्रो यहाँ एउटा सरको चाहिँ कताबाट तलब पाएर भन्दा स्कुलबाट तलब सलब आइसक्यो अरे। त्यस पछाडि चाहिँ यसले चाहिँ मलाई एक्सट्रिम दिने भन्ने कुरा छ अरे, अनि त्यही भएर एक्सट्रिम चाहिँ दिइसक्यो अरे। मेरो चाहिँ त्यो खान्छस्?
भने अनि जल्दैको लागि खै?
जल्दैको लागि खोइ?
ज्याकदाले त नखानु नि, अघि मैले भनेको।
हो, अघि एउटा खान्छु नि,
ज्याकदा खानु नि?
हेर भनिदिनु त।
एक्सट्रिम?
एक्सट्रिम खाँदैन जल्दैले, अर्कै खानुहुन्छ।
अर्कै खान्छ, अर्कै किन्दैन त।
जाल्दै खानु नि त अनि।
ऊ चाहिँ सेलरी पाएको क्या आज,
सेलरी पाएको।
त्यो चाहिँ होइन।
सबैलाई किनिदिइरहेछ नि त।
होइन, होइन, होइन। अब किनिदिरहेको छ, सेलरी आएर चाहिँ होइन नि त अनि।
जल्दैले एउटा सङ्क्रान्ति विशेष।
के भन्नु भएको अन्त? खानु नि त, सङ्क्रान्ति विशेष हो मेरो तर्फबाट।
सङ्क्रान्ति विशेष त रे।
खानु न, मेरो त अब
अब आइसक्यो तेरो एक्सट्रिम खै?
एक्सट्रिम दिनु न ज्याक दाजु त एउटा।
एक्सट्रिम दिनु। यहाँ लुगा र चिल्ले त कस्तो घरमा लगेर मात्रै खाने चिल्ले त अझ। यो त यसले यसको लागि चाहिँ सामान फेरि यस्तो यति मात्रै लगाएछ क्या। त्यो एक्सट्रिम त मैले झोलामा हालिसकेँ, झोला यहाँ छ। झोलामा हालिसकेँ, झोला बोकेर अब झोलामा गएर घरमै लगेर खानुपर्ने, घरतिर अब जानुपर्ने हुन्छ। यो चाहिँ यहाँ छ, यो चाहिँ फेरि घरतिर जा हो, त्यो घरतिर जा ल, त्यो बिस्तारै जा ल घरतिर। यसरी 15 प्रो म्याक्स छ भन्दा पनि सानो चाहिँ नदेखा न।
मेरो आइफोन चाहिँ, आइफोन, आइफोन।
तलबाट जाऊ न भनेपछि।
स्टार मेरो आइफोन होला। यो पनि यहाँ छ, हाम्रो गाडी पनि जान्छ आज जहिले पनि। अनि दिदीहरू आउँदाखेरि चाहिँ प्रायः जस्तो चाहिँ निताजीहरू पनि तलै जानुहुन्छ क्या। अनि अगाडि चाहिँ त्यही क्यारम बोर्ड त जहिले चलिरहेको छ, तपाईँहरूले जहिले देख्दा देख्दा हतो हेरेन ल। अनि टक्कै यो चाहिँ फेरि हाम्रो फाल्टै खालको लाइट छ कि, अनि यो पनि बन्द हुन्छ। अब निताजी आउनुहुन्छ, त्यस पछाडि हामी लाग्छौँ घरतिर। घर त आउने जाने, आउने जाने, डेली डेलीको रुटिनै हो मेरो त फेरि। यहाँ आउँदा फास्टिङ फास्टिङ छिटो गर्नु ल। अरू प्यासेन्जर मान्छे प्यासेन्जर हतार हतार भएर छिटो छिटो आउनु पऱ्यो। छिटो।
यिनीहरूले मलाई यस्तै मेकअप बिना हिँडायो क्या आज।
ठिक छ त अनि मेकअप किन गर्नु, आफ्नो आफ्नै घरमा जाँदा पनि।
आफूलाई कन्फिडेन्स हुन्छ क्या मेकअप भयो भने, तिमीलाई थाहै छैन क्या। त्यो मेकअप ब्यागले त गाडीमा गर्दैछ।
बस, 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 बस। त्यो हिँडेर जाऊ, त्यो हिँडेर जानु, कुदिहाल्नु। ल, ल भाइ।
बाई बाई। भरे।
ल, त्यहाँ ब्लग हेर्ने भरे। त्यहाँ हेर्ने। त्यहाँ जसरी पनि।
600 रुपियाँ गोटा।
भाडा 600 रुपियाँ गोटा, आउने जानेको 600। अँ, जाने।
आउनु जाने 600, मैले तिमीलाई एक्सट्रिम किनेर सक्यो, अब सक्यो, भोलि त तिमीहरूले लान्छ मलाई।
त्यो त सम्झिने हो, पानी छम्किने हो।
2000 years.
पानी छम्किँदा छम्किँदा सबै सक्यो, आकाशको पानी सक्यो। त्यसपछि आकाशको पानी सके पछाडि आयौँ, खानासाना खायौँ। अनि मान्छे एक दुईजना त्यो प्यासेन्जरहरू पनि हुनुहुन्थ्यो कि भेनाजुको, अनि भेनाजुको प्यासेन्जरहरूलाई पुरा झाऱ्यौँ हामीले। अनि झारेपछि आफ्नो घर गयो। घरमा चाहिँ अनि त्यो एउटा मान्छेलाई चाहिँ हामीले निकालेको थियौँ कलिकोमा हो। अनि ट्याक्कै निक्ल्यो, अनि अलिक पर्दा प्लाक्कै लोडेर ब्ल्याङ्गै लोड्थ्यो कि झन् त ढाडसाड चाहिँ केही भएको छैन, तर लुगा चाहिँ फोहोर भएछ त्यो मान्छेको। अनि अहिलेको एक्सट्रिम कहाँ लग्यो त भाइले भन्नुहुन्छ, अहिले अगाडि खाना खाएर भेनाहरू पनि गइसक्नु भइसक्यो, भेनाजु दिदी भेनाहरू सबैजना गइसक्यो, जहिले पनि खाना खाएको के देखाउनु भनेर। त्यसपछि हामीले चाहिँ, मैले चाहिँ त्यो अघि एक्सट्रिम खाएको थिएँ, एक्सट्रिम चाहिँ पुरा खाइ नसकेर यहाँ छ के, ए छतलङ छतलङ। अब देखाउँ, होइन होला छैन होला भन्छ होला होइन कतिजनाले, देखाउँछु ल म। हेर्नुहोस् न, यहाँ एक्सट्रिम छैन त, यो एक्सट्रिम होइन, कस्तो कस्तो के विश्वास छैन, विश्वास छैन। मेरो सब्सक्राइबरहरूलाई चाहिँ विश्वास छ होला। झ्याप्पै सुतिन्छ। अब मासु पनि बबाल खाइयो, बिहान पनि खाइयो, चटपटी पनि खाइयो, मजा आयो। अहिले पनि बेलुका पनि खायो, तिन थाल खायो बेलुका चाहिँ। कति साह्रो भात खान्छ होला यो भाइले, के साह्रो खाएको भन्छ होला। खाएरै मोटायो कि, यो मोटाउनुको रिजन यही खाएर हो क्या। म पहिला सेन्टर बस्दाखेरि यत्तिको मोटाएको थिइनँ क्या। अनि त्यसपछि यो अब म खान्छु, बिस्तारै बिस्तारै खाँदै एडिट गर्नु मन छ। यो खाएपछि फुल एनर्जी नै एनर्जी दिएपछि अलिकति यसलाई एक्सट्रिमले एउटा निन्द्रा पनि हट्ने काम गर्छ, तपाईँलाई थाहा छैन होला, निन्द्रा पनि हट्ने काम गर्छ। अनि त्यही हो, भोलिको योभन्दा डेन्जर भ्लग खतरा हुनेछ। भोलि त तपाईँहरू खतरा, संसारकै सबैभन्दा खतरा भ्लग बनाउनु लागेको छु। भोलि घुम्न जानेवाला छौँ हामी निकै नै राम्रो ठाउँमा। राँके लागिसक्यो। भोलि कहाँ त्यो तपाईँहरूलाई थाहा छ होला, बारीहरूमा पनि पस्न मिल्दैन, तपाईँहरूलाई थाहा छ होला सबै कुराहरू। तपाईँहरूलाई डिटेली रूपमा के भन्नै पर्दैन, सबै तपाईँलाई थाहा छ होला, होइन? अनि भन्नै पर्दैन, त्यो बारीमा छिर्नु पर्दैन, पाउँदैन, त्यो घाँस काट्नु पाउँदैन, डालासाला काट्नु पाउँदैन, लुतो सुतो सबै जाए भनेर आज फाल्ने हो। तर हामीले चाहिँ यसपालि फालेनौँ भन्दा पनि अरूले फाले, तर हामीले फालेनौँ। अब फाल्ने बेला नि बेला नि हुँदैछ क्या, त्यो आज फाल्नुपर्ने हो। अनि अहिले ठ्याक्कै 10 बजीतिर फाल्छ। अनि अहिले भनेको फाल्ने बेला भइसक्यो होइन, कतिजनाले फालिसक्यो पनि, कतिजनाले 11 बजी हान्छ, कतिजनाले 12 बजी, 12 बजी हान्ने चाहिँ मध्य 12 बजी चाहिँ राम्रो हुन्छ क्या, त्यही भएर 12 बजी हान्ने हुन्छ प्रायः जस्तो मान्छेले। अहिले 11 बजिसक्यो। त्यसपछि त्यो अनि नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। भोलिको न्यू डे न्यू भ्लगमा फेरि नयाँ जोस र जागर लिएर उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। नयाँ हुन्छ नि सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला, धेरै धेरै माया देखाइ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भ्लग कताबाट हेर्दै हुनुहुन्छ भनिदिनु होला। हाम्रै गाउँघरको हुनुहुन्छ भने माया धेरै देखाइदिनु होला, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। जय नेपाल, बाई बाई,